9 महिना यता राजस्व चुहावटका 77 कसुरका घटनामाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएका छन्। नक्कली बिल बिजक तयार पारी कारोबार गर्ने, बिल बिक्री गर्ने र नक्कली कम्पनी खडा गरी राजस्व सङ्कलनमा प्रभावित पार्ने 217 जना विरुद्ध मुद्दा दायर गरिएको छ। राजस्व अनुसन्धान विभागका अनुसार प्रतिवादी विरुद्ध बिगो र जरिवानासहित 14 अर्ब र 3 वर्षको कैद मागदाबी गरिएको छ।
करिब विभिन्न त्यस्ता फेक फर्महरू चाहिँ दर्ता गरेर बिलहरू छापेर भ्याटका बिलहरू बिक्री गर्ने र त्यस्ता बिलहरू खरिद गरेर राजस्व चुहावट गर्ने विभिन्न 500 भन्दा बढी फर्महरू हाम्रो चाहिँ निगरानीमा छन् र अहिले चाहिँ 30वटा भन्दा बढी फर्महरूमाथि हामीले चाहिँ बिलहरू किनेर राजस्व छल्नेहरूमाथि अनुसन्धान गरिरहेका छौँ भने ती बिल बिक्री गर्ने र बिक्री गर्न सघाउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ अनुसन्धानको दायरामा ल्याएका छौँ।
8 वर्षअघि छानबिन र कारबाहीपछि रोकिएको नक्कली भ्याट बिल बनाउने धन्दा एकपछि अर्को गर्दै मौलाउन थालेको छ। नियामक निकायले मुख दर्शक बन्दा ठूला उद्योगी राजस्व छलीमा सक्रिय बनेको जानकारहरू बताउँछन्। नेपालमा 8 वर्षअघि भएको 518वटा नक्कली भ्याट बिल प्रकरणबाट छली भएको 3 अर्ब 7 करोड रकम अझै उठ्न सकेको छैन।
भ्याट छली चुहावटको कुरोमा राजस्व प्रशासन नै यसमा चाहिँ हिजोको दिनमा यो कुरामा क्रियाशील हुन नसकेको, राजस्व प्रशासनको कारण र व्यापारिकहरूको एक किसिमले भनौँ न उहाँहरूको आफ्नै दुई पक्ष आधारमा चाहिँ यो त्रुटि हुन गएको छ र उहाँहरू दुवै पक्षले नचाहनु भएको, व्यापारीले छलेर हिँड्न नचाहने, राजस्व प्रशासन क्रियाशील नहुने।
नक्कली बिल छाप्ने र फेक कम्पनी खोलेर राजस्व चुहावट गर्ने 500 बढी कम्पनी र बिल बिक्री गर्ने 30 बढी कम्पनी विभागको निगरानीमा छन्। तर उद्योगी व्यवसायी एक्लैले राजस्व छली गर्न सक्दैनन्। यसमा सरकारी कर्मचारीको मिलीभगतमा समेत उद्योगहरूले 13% भ्याट र खर्च देखाई 25% आयकर छली गर्ने गरेका छन्। राज्यलाई नियमित रूपमा कर तिरेर असल करदाताको रूपमा स्थापित भएकाहरू भने राजस्व छललाई गम्भीर अपराध मान्छन्।
यो चाहिँ अपराध हो, कुनै पनि भ्रष्टाचार अपराध हो। र फेरि म चाहिँ कर तिर्नुपर्छ, राज्यलाई हामीले कर तिरेनौँ भनेदेखि राज्यले हामीलाई के सुविधा दिन्छ र, होइन? त्यसकारण राज्यसँग माग्न पनि हामीले केही दिनुपर्छ भन्ने व्यक्तिमध्ये एउटा म हुँ र सबभन्दा हाइएस्ट ट्याक्स पेयरको हिसाबले पनि मैले चाहिँ सबैलाई इन्करेज गर्छु कि स्वास्थ्य अथवा कुनै सेवा जेमा पनि होस्, हामीले तिर्नुपर्ने करमा चाहिँ हामीले कन्जुसाइ नगरौँ।
सोझा सादालाई फकाएर प्रलोभनमा पारी तिनैको नाममा कम्पनी दर्ता गर्ने र खाता सञ्चालन गरेर नक्कली बिल छाप्दै बिक्री गर्ने क्रमको बिकबिकी रहेको राजस्व अनुसन्धानकर्ताको अनुभव छ। यति मात्रै होइन, सरकारी नियामक निकायले समेत बिल बिजक नखोज्नु, महिनै पछि बैंक स्टेटमेन्ट नहेर्नु र विगतका बिलहरूको चासो नराख्नुले पनि राजस्व छली व्यापक रूपमा छाएको प्रति राजस्व कर्मीहरू चिन्तित छन्। जारी गरिने नयाँ बजेटले यो समस्याको सम्बोधन कसरी सम्बोधन गर्ला त्यो पर्खाइको विषय बनेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।